दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यति बेला दर्शक महानुभावहरू राजतन्त्रले देश हल्लाएको छ। दलीय कुशासनले ल्याएको राजतन्त्र पुनर्स्थापनको माहौलमा 25 लाख नेपाली जनताहरू काठमाडौँमा उत्रिएको बताइएको छ। पूर्व राजालाई प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अहंकारी तरिकाले प्रश्न गरेका छन्। देश के भएको छ र बचाउनलाई भनेका छन्। राजावादीहरू विरुद्ध मोर्चाबन्दीको तयारीमा गणतन्त्रवादी लागेका छन्। देश लुटेर भएन भन्दै यति बेला दर्शक महानुभावहरू चर्को आलोचना पनि भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजालाई के देश बचाउने, देश के भएको छ र बचाउनलाई भनेका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू राजतन्त्रले हल्लाइदिएको छ यति बेला गणतन्त्रको जग। भ्रष्टाचारी नेताहरूको दिमाग खराब भएको छ। दर्शक महानुभाव यसबारे विशेष रिपोर्ट छ। दलीय कुशासनले राजतन्त्र पुनर्स्थापनको माहौल गराइदिएको छ। अब यो जनमास दर्शक महानुभावहरू आन्दोलनमा परिणत भयो भने एक सेकेन्ड पनि भ्रष्टाचारी नेताहरू बाँच्ने छैनन्, यो छर्लङ्गै देखिएको छ। 16 वर्ष अघि औपचारिक रूपमा राजगद्दी त्याग्न बाध्य भएका पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्रको दिवस अवसर पारेर फागुन 7 गते देशको अवस्था दयनीय बन्दै गएको भन्दै आफ्नो पक्षमा उभिन सर्वसाधारणलाई आह्वान गरे लगत्तै दर्शक महानुभावहरू पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वानपछि राजतन्त्र पुनर्स्थापनाको चर्चा र गतिविधिले तीव्रता पाएको छ। यति ठुलो सङ्ख्यामा सर्वसाधारणले उनीहरूलाई आज साथ दिएका छन् कि दर्शक महानुभावहरू त्यो गणतन्त्रवादी नेताहरूले कल्पना समेत गरेका थिएनन्। केही दिनदेखि पोखरामा रहेका शाह आइतबार काठमाडौँ फर्किने भएपछि राजेन्द्र लिङ्गदेल नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीले उनको स्वागतका लागि उत्रिन आह्वान गरेको थियो। राप्रपाको आह्वान अनुसार ठूलो सङ्ख्यामा सर्वसाधारणले सडकमा पुगेर पूर्व राजा ज्ञानेन्द्र शाहको आज भव्य स्वागत गरिराखेका छन्। औपचारिक त्यसपछि आइतबार पहिलोपटक राजतन्त्रको पक्षमा सबैभन्दा धेरै मानिस सडकमै उत्रिएर राजसंस्था पुनर्स्थापनको पक्षमा आवाज बलियो बनाएका छन्। राजतन्त्र पुनर्स्थापनको पक्षमा आवाज बलियो भन्दै जानुका पछाडि गणतन्त्र स्थापनापछि दल र उनीहरूले नेतृत्वको सरकार बढी जिम्मेवारी रहेको बताउँछन्। राजनीतिक विश्लेषकले भने गणतान्त्रिक सहर सरकारहरूले जनताको अपेक्षा अनुसार काम गर्न नसक्दा जनताले परिवर्तन खोज्दै आएको आभास हुन थालेको उनको बुझाइ छ। व्यवस्थाले धेरैभन्दा धेरै जनतालाई अवसर दिनुपर्ने हो, त्यो दिन सकिरहेको छैन भने जनताहरूले दर्शक महानुभावहरू अवस्था होइन व्यवस्था परिवर्तन खोज्न खोजिरहेका छन्। दर्शक महानुभावहरू यसैबीच यता राजतन्त्र पुनर्स्थापनको पक्षमा सङ्ख्या बढ्नुका पछाडि सरकार र पार्टीहरूप्रतिको असन्तुष्टि पोखिएको अर्थमा बुझ्नुपर्ने बताइएको छ। सरकार राजनीतिक विश्लेषक गोजा शर्मा वाग्ले तर अहिले नै राजतन्त्र पुनर्स्थापना नै विकल्प हो भन्ने धारणा बनाउन नहुने र त्यसको समाधान उपाय समेत नभएको उनले दावी गरेका छन्। यो पार्टी र सरकारप्रतिको असन्तुष्टि पोखिएको मात्रै हो। असन्तुष्टिका कारण केही मानिस अहिले सडकमा देखिएका छन्। उनले भने राजतन्त्रको पुनर्स्थापना समस्याको समाधान होइन, अहिले सम्भावना र औचित्य पनि छैन। एमाले काङ्ग्रेसको समर्थनमा झन्डै 2/3 बहुमत केपी शर्मा ओली नेतृत्वको सरकार बनेपछि जनतामा थप निराशा बढ्दै गएको छ र जनताहरू आक्रोशित हुँदै गएका छन्। तर दर्शक महानुभावहरू अहंकारी केपी शर्मा ओलीले, प्रधानमन्त्री ओलीले पूर्व राजालाई देश बचाउने, देश के भएको छ र बचाउन भन्दै अहंकारी रूपमा प्रश्न सोधेका छन्। उनको चर्को आलोचना भएको छ। उनलाई जनताले जहाँ देख्यो त्यही लखेट्ने तथा ओली चोर देश छोड भन्ने लगायतका नाराहरू समेत लगाउने गरेका छन्। दर्शक महानुभावहरू आज फेरि त्यस्तै उनले प्रश्न गरेका छन्। यति लाखौं जनताहरू सडकमा आउँदा पनि प्रधानमन्त्री ओलीलाई देश के भएको छ र भन्ने जस्ता अभिव्यक्ति दिन लाज शरम लागेन भनेर सामाजिक सञ्जालमा प्रश्नका वर्षाहरू उत्रिरहेका छन्। यता धनगढीमा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थकहरूले गरिरहेको अराजक गतिविधिले देश अप्ठ्यारोमा परेको बताएका छन्। दर्शक महानुभावहरू भ्रष्टाचारीलाई बचाउने केपी शर्मा ओलीले यति बेला खुलेरै राजाको विरोध अझै गरेका छन् र काठमाडौँ छाडेर भागेको लगायतका कतिपय राजावादीहरूले टिप्पणी पनि गर्ने गरेका छन्। आइतबार सुदूरपश्चिम प्रदेशमा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले लोकतान्त्रिक विधि अनुसार सरकार चलाउनु पर्ने भनेर सिकाउनुको सट्टा पूर्व राजा ज्ञानेन्द्रले साथ माग्नु ठिक नभएको बताएका छन्। उनले भने, म उहाँलाई सुझाव दिन चाहन्छु, राजनीतिमा आउने भए स्वागत छ, तर के कुरामा साथ माग्नु भएको बुझिएन। फागुन 7 गतिका लागि पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क परेको ओलीले बताएका छन्। उहाँ संविधानको कुरा गर्नुहुन्न, कानुनको पनि गर्नुहुन्न, लोकतन्त्र प्रणाली र प्रक्रियाको पनि कुरा गर्नुहुन्न। मलाई साथ दिनुहोस्, म आउँछु, देश बचाउँछु भन्नुहुन्छ। देश के भएको छ र बचाउन हुनको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने राजसंस्थाको पक्षमा 25 लाख जनता सडकमा उत्रिएको अधिवक्ता नेपालले दावी गरेका छन्। यसबारे के भन्नुहुन्छ अधिवक्ता स्वागत नेपालले? राजा र राजतन्त्रको पक्षमा 25 लाख जनता सडकमा उत्रिएको दावी गरेका छन्। यो सँगै नेपालको गणतन्त्र विविध रूपमा अन्त्य भएको उनले घोषणा समेत गरेका छन्। राजावादीहरू अहिले नै नारायणहिटी छिर्न सक्ने अवस्था रहेको उनको दावी छ। राजावादीहरूले नेपालमा बङ्गलादेशको जस्तो अवस्था आओस् भन्ने हेतुले अहिले हतार नगरेको पनि उनले बताएका छन्। 25 लाखको सङ्ख्यामा उपस्थित भएका छन्। यो 10 किलोमिटर पुरै सडकमा जनता राजाको स्वागतको लागि उपस्थित भएको छ। राजाले म यो दिन नारायणहिटी प्रवेश गर्ने हो, तपाईँहरू आउनुहोस् भन्ने हो भने एकजना पनि विदेशी दलाल नेपालमा रहने छैनन् उनले बताएका छन्। डाक्टर जगमान गुरुङ लगायतका गुरुहरूले तय गरेको शुभ साइटमा ज्ञानेन्द्रले नारायणहिटी प्रवेश गर्ने तयारी गरिरहेको उनले बताएका छन्। नेपाली सेनाले राष्ट्रपति, प्रधानमन्त्री लगायत नेताहरूलाई ज्यान जोगाउनका लागि तत्काल अपदस्थ गरेर सुरक्षा दिनु उपयुक्त हुने उनको सुझाव रहेको छ। नारायणहिटी नागरिकहरूले सबैतिरबाट आजै छिर्नु पर्यो नारायणहिटी भनिराख्नु भएको छ, तर संयमता, धैर्यता सबै कुरा हेर्नु पर्दछ उनले बताएका छन्। दर्शक महानुभावहरू, यो अवस्था ल्याउनु, देशको यस्तो अवस्थामा पुर्याउनु नेताहरूको निकै 100% गल्ती छ भनेर यति बेला दर्शक महानुभावहरू जनताहरूले भनिराखेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।